म डाक्टर कमल राइस्ताल, म dermatologist and hair transplant surgeon, छाला रोग तथा कपाल प्रत्यारोपण विशेषज्ञ। मेरो ओपिडी भिजिट गर्नुहुने पेसेन्टहरू जो विशेष गरी कपाल प्रत्यारोपण अथवा हेयर ट्रान्सप्लान्टेसनको लागि आउने गर्नुहुन्छ, उहाँहरूमध्ये धेरैजनाले मलाई एउटा कमन क्वेसन सोध्ने गर्नुहुन्छ, डाक्टर साहब मलाई कति ग्राफ्ट लाग्छ, जुन बाल्ड एरिया छ त्यो बाल्ड एरिया कभर गर्नको लागि कति ग्राफ्ट अथवा कति कपाल राख्नुपर्छ भनेर सोध्ने गर्नुहुन्छ। तपाईँहरूले जान्न जरुरी पनि छ। तपाईँहरूले आफ्नो स्काल्प, आफ्नो टाउको सर्जरी गराइरहनु भएको छ, कति ग्राफ्ट लाग्छ, खर्च कति लाग्छ, कस्तो प्रकारको रिजल्टको तपाईँहरूले अपेक्षा गर्ने, त्यो तपाईँहरूले जान्न जरुरी छ। म आजको यो भिडियोमा तपाईँहरूलाई एउटा रफ इस्टिमेसन कसरी निकाल्ने, कपाल प्रत्यारोपण गर्दा मलाई करिब करिब यति जति ग्राफ्ट लाग्छ भनेर कसरी इस्टिमेसन निकाल्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँहरूलाई कपाल किन झर्छ, कस्तो प्रकारको रिजल्टहरू आइरहेको छ हाम्रो क्लिनिकमा कपाल प्रत्यारोपणको अथवा कपालकै हेरचाह कसरी गर्ने अथवा छालाको हेरचाह कसरी गर्ने त्यो बारेमा जान्न मन छ भने मेरो च्यानलमा अन्य भिडियोहरू छ, तपाईँहरूले मेरो च्यानलमा अन्य भिडियोहरू हेर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियो चाहिँ हामी सुरु गरौँ। अब कपाल प्रत्यारोपण गर्दा कति ग्राफ्ट लाग्छ भन्ने जानकारी दिनुभन्दा पहिला म तपाईँहरूलाई एउटा कपाल प्रत्यारोपण गर्दा उत्कृष्ट रिजल्ट कसरी आउँछ, एउटा उत्कृष्ट रिजल्ट आउनुको लागि के के कुराहरू इम्पोर्टेन्ट छ त्यसको बारेमा ब्रिफली म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कपाल प्रत्यारोपणको एउटा उत्कृष्ट रिजल्ट आउनुको लागि तीनवटा कुराहरू एकदमै इम्पोर्टेन्ट छ। पहिलो कुरा तपाईँ स्वयं, तपाईँले कपालको केयर कसरी गर्नुहुन्छ, डक्टरको सल्लाह तपाईँहरूले कतिको मान्नु भएको छ, औषधिहरू तपाईँले रेगुलर खानुभएको छ कि छैन, तपाईँहरूले कहिलेबाट स्विमिङ स्टार्ट गर्नुभयो, जिम स्टार्ट गर्नुभयो, कहिलेबाट ट्रिम गरिरहनु भएको छ, कहिलेबाट सेभिङ गरिरहनु भएको छ, यो कुराहरूले एकदमै म्याटर गर्छ। पहिलो कुरा तपाईँ स्वयं। र अर्को कुरा तपाईँहरूले कपाल प्रत्यारोपण गरेपछि स्मोकिङ, एकदम स्मोकिङ गर्नुहुन्न, स्मोकिङ गरिरहनु भएको छ कि छैन त्यो तपाईँहरूले स्मोकिङ बिल्कुलै गर्नु हुँदैन। अल्कोहल पनि तपाईँहरूले एकदम कमभन्दा कम लिने, खानाहरूमा पनि एकदमै तपाईँहरूले विचार गरेर प्रोटिन रिच डाइटहरू लिने गर्नुपर्दछ। तपाईँहरूले डक्टरको इन्स्ट्रक्सन प्लस आफ्नो ह्याबिट जस्तो कि स्मोकिङ, अल्कोहल अथवा डाइटरी ह्याबिटमा पनि तपाईँहरूले चेन्ज गर्न जरुरी छ। सबभन्दा पहिलो कुरा चाहिँ तपाईँहरू नै आफै पनि कपाल प्रत्यारोपणको रिजल्टको लागि जिम्मेवार हुन्छ, तपाईँहरूको स्वयंको पनि भूमिका छ। दोस्रो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ दोस्रोमा चाहिँ तपाईँहरूको कपालको कन्डिसन अथवा डोनर कन्डिसन कस्तो छ, डोनर कन्डिसन कस्तो छ त्यसमा पनि डिपेन्ड गर्दछ। तपाईँहरूको ग्रेड अफ बाल्डनेस कुन छ, ग्रेड 2 छ कि ग्रेड 3 छ कि ग्रेड 7 छ कि, जस्तो कि ग्रेड 2, 3, 4 छ भने त्यसको रिजल्ट राम्रो आउने सम्भावना हुन्छ। ग्रेड 7 छ, टुप्पीमा पनि धेरै पातलो भइसकेको छ, डोनर पनि पातलो भइसकेको छ भने त्यस्तो कन्डिसनमा रिजल्ट चाहिँ अलिकति कम्प्रोमाइज आउन सक्छ। डोनर पनि एकदमै राम्रो डोनर तपाईँहरू पिक्चरमा हेर्न सक्नुहुन्छ, यो डोनर चाहिँ एकदमै राम्रो डोनर हो। यहाँ अर्को पिक्चर पनि देख्न सक्नुहुन्छ, पातलो छ डोनर, तपाईँहरूले पिक्चरमा देख्न सक्नुहुन्छ। डोनर एरियाको एकदमै महत्त्व छ, डोनर महत्त्व छ। डोनर एरियाको जुन कपाल हुन्छ त्यसको डेन्सिटी अथवा त्यसको थिकनेस, मोटाइ जति मोटो भयो त्यति राम्रो चाहिँ रिजल्ट आउँछ। र डेन्सिटी पनि तपाईँहरूको जनरली हाम्रो एसियन पपुलेसनमा चाहिँ 1 सेन्टिमिटर स्क्वायरमा करिब करिब 70देखि 80वटा ग्राफ्ट्सहरू हुने गर्दछ। बाई the way grafts तपाईँहरूले बुझ्नुभएको होला, ग्राफ्ट्स भन्नाले चाहिँ एउटा ग्राफ्टमा 1देखि 4वटा हेयरहरू हुने गर्दछ। ग्राफ्ट भन्नाले बुझ्नुभयो तपाईँहरूले, 1देखि 4वटा हेयर चाहिँ पर ग्राफ्टमा हुन्छ। त्यो कपाल अथवा त्यो डोनरमा जति धेरै कपाल भएको ग्राफ्ट हुन्छ, जस्तो 3वटा 4वटा यदि कपाल भएको ग्राफ्ट छ भने त्यस्तो खालको कपाल अगाडि लिएर रोप्दाखेरि चाहिँ त्यसको चाहिँ डेन्सिटी राम्रो देखिन्छ अथवा रिजल्ट राम्रो आउँछ। त्यही भएर रिजल्टको लागि एउटा उत्कृष्ट रिजल्टको लागि दोस्रो पक्ष भनेको चाहिँ तपाईँहरूको डोनरको डेन्सिटी, तपाईँहरूको डोनर कस्तो छ त्यसमा पनि भर पर्दछ। र तेस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले कोसँग ट्रान्सप्लान्टेसन गर्न गइरहनु भएको छ। तपाईँहरूले डक्टर सेलेक्सन गर्दाखेरि अनुभवी, जसले धेरै केसहरू गर्नुभएको छ र जसको रिजल्टको बारेमा तपाईँहरूलाई राम्रोसँग थाहा छ, पहिला तपाईँहरू बुझ्नुहोस् डक्टरको रिजल्टहरू कस्तो दिइरहनु भएको छ, त्यो रिजल्टहरू हेरेर तपाईँहरूले ट्रान्सप्लान्ट गर्नुहोस्। डक्टरको क्वालिफिकेसन के के छ, ट्रान्सप्लान्टेसन गर्दाखेरि कुनै पनि प्रकारको कम्प्लिकेसन्सहरू आउन सक्छ, त्यस्तो प्रकारको एउटा कम्प्लिकेसन्सको ह्यान्डल गर्न सक्ने डक्टर छ कि छैन त्यो पनि तपाईँहरूले बुझ्नुपर्दछ। डक्टर सेलेक्सन गर्दा चाहिँ डक्टरले त्यहाँ पहिला गरेको कामहरूको रिजल्ट र डक्टरको क्वालिफिकेसन सबै कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। अब कति ग्राफ्ट लाग्छ भन्ने जुन क्वेसन छ, त्यो ग्राफ्ट कति लाग्छ भन्ने कुरा चाहिँ तपाईँहरूको ग्रेड अफ बाल्डनेस, कुन ग्रेडको बाल्डनेस छ सो अनुसार डिपेन्ड गर्दछ। जस्तो ग्रेड 1देखि 7सम्म हेयर लसको ग्रेडिङ हुन्छ। ग्रेड 1मा हामीले खासै ट्रान्सप्लान्ट गर्दैनौँ, ग्रेड 2बाट हामीले ट्रान्सप्लान्ट गर्ने स्टार्ट गर्दछौँ। ग्रेड 2को बाल्डनेस छ भने तपाईँलाई करिब करिब 1000 जति ग्राफ्ट लाग्छ भने ग्रेड 7को बाल्डनेसमा तपाईँलाई करिब करिब 6000 ग्राफ्ट लाग्छ। तर 6000 ग्राफ्ट हामीले ट्रान्सप्लान्ट गर्नको लागि तपाईँहरूको डोनर पनि राम्रो हुन जरुरी छ। यो चाहिँ एउटा ग्रेडिङ अनुसारको एउटा एस्टिमेसन हो। अर्को कुरा चाहिँ जस्तो तपाईँहरूले पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा बाल्डनेस अगाडि फ्रन्टमा बाल्डनेस भएको फोटो हामीले देखाएका छौँ। यो बाल्डनेस भएको फोटोमा करिब करिब व्यक्तिलाई हामीले करिब 2750 मैले ट्रान्सप्लान्ट गरेको छु। रिजल्ट एकदमै राम्रो आएछ। रिजल्ट किन राम्रो आएको छ भने उहाँको ग्रेड अफ बाल्डनेस पनि कम छ। दोस्रो कुरा चाहिँ डोनर एकदमै राम्रो छ र त्यो डोनर चाहिँ हामीले पछाडिपट्टि जुन डोनर एरिया हुन्छ त्योबाट अगाडि कपाल हाल्यौँ, एकदमै रिजल्ट राम्रो आएको छ। अर्को पिक्चर हेर्न सक्नुहुन्छ तपाईँहरू, डोनर उहाँको त्यति राम्रो छैन, ग्रेड अफ बाल्डनेस 7 छ, डोनर बिलो एभरेज भन्छु म, बिलो एभरेज डोनर छ। रिजल्ट तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ त खुसी हुनुहुन्छ, मतलब यतिको डोनरमा यतिको रिजल्ट आएको मतलब यो राम्रो हो। तर मैले तपाईँहरूलाई भन्नु खोजेको के मात्रै भने डोनर यदि राम्रो छ भने र ग्रेड अफ बाल्डनेस धेरै नै भए पनि त्यति फरक पर्दैन, तर ग्रेड अफ बाल्डनेस कति छ सो अनुसार ग्राफ्ट बढ्दै जान्छ र डोनर एरियाको क्वालिटी अनुसार, डोनर एरिया अनुसार रिजल्ट चाहिँ त्यसमा डिपेन्ड गर्दछ। र यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि के छ तपाईँहरूलाई म भन्नुपर्ने एउटा देखाउन चाहन्छु यहाँनिर। जस्तो तपाईँहरूले डोनर एरियाबाट 100वटा ग्राफ्ट निकाल्नुभयो, पिक्चरमा तपाईँहरू हेर्न सक्नुहुन्छ 100वटा ग्राफ्टमध्ये 50वटा सपोज मानिलिनुहोस् 50वटा सिङ्गल ग्राफ्ट छ, 50वटा डबल ग्राफ्ट छ। हामीले टोटल कति कपाल निकाल्यौँ, कति रौँ निकाल्यौँ भन्दा 50वटा डबल प्लस 50वटा सिङ्गल भन्नाले 150वटा हामीले कपाल झिक्यौँ। अब अर्को व्यक्तिको सपोज मानिलिनुहोस् हामीले 100वटा ग्राफ्ट झिक्यौँ, 100वटा ग्राफ्टमध्ये त्यहाँनिर मानिलिनुहोस् सिङ्गल अथवा एउटा मात्रै रौँ भएको ग्राफ्ट 10वटा छ, दुईवटा मात्रै रौँ भएको ग्राफ्ट 50वटा छ, तिनवटा हेयर भएको ग्राफ्ट 30वटा छ र चारवटा हेयर भएको ग्राफ्ट यदि 10वटा छ भने तपाईँ हामीले एउटा क्यालकुलेसन गर्ने भने यहाँबाट करिब करिब 230वटा रौँ यहाँबाट निस्किन्छ। पहिलो केसमा पनि हामीले 100वटै ग्राफ्ट इम्प्लान्ट गऱ्यौँ, दोस्रो केसमा पनि हामीले 100वटै तपाईँहरूको चाहिँ ग्राफ्ट हामीले इम्प्लान्ट गऱ्यौँ। अब 100वटामा पहिलो केसमा चाहिँ जम्मा 150वटा मात्रै रौँ हामीले ट्रान्सप्लान्ट गऱ्यौँ भने दोस्रो केसमा चाहिँ 230वटा हामीले रौँ ट्रान्सप्लान्ट गऱ्यौँ। यसको मिनिङ के हो भने जहाँ 100वटै ग्राफ्ट हाले पनि पहिलो केसमा भन्दा दोस्रो केसमा चाहिँ रिजल्ट बेटर आउँछ, किनभने त्यहाँ धेरै रौँ भएको हुनाले नम्बर अफ ग्राफ्ट सेम भए पनि त्यसको रिजल्ट चाहिँ तपाईँहरूले बेटर पाउनुहुन्छ। त्यही भएर डोनर एरिया कस्तो छ भन्ने कुरा चाहिँ कपाल प्रत्यारोपणमा सबभन्दा महत्त्वपूर्ण कुरा त्यो नै छ। अब चाहिँ म तपाईँहरूलाई कति ग्राफ्ट लाग्छ भन्ने कुराको रफ इस्टिमेसन कसरी निकाल्ने एउटा डेमोन्स्ट्रेसन गरेर देखाउन गइरहेको छु। यस्तो प्रकारको तपाईँहरूले एउटा प्लास्टिकको पेपर पाउनुहुन्छ, त्यो सजिलैसँग बजारमा पाउनुहुन्छ, त्यो लिएर आउने। जसको ट्रान्सप्लान्ट गर्नुपर्नेछ उहाँमा पहिला हामीले एउटा हेयरलाइन एउटा बनाउनुपर्छ अथवा कुन एरियामा हामीले कपाल प्रत्यारोपण गर्ने त्यो बनाउनुपर्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले एउटा उहाँलाई बनाइसकेको छु। हुन त उहाँको क्राउन एरिया अथवा टुप्पी आउने एरियामा पनि कपाल गएको छ, तर अहिले हामीले टुप्पी आउने एरियामा अहिले हामीले ट्रान्सप्लान्ट गर्दैनौँ। त्यो एरियामा चाहिँ हामीले 6 महिना, कम्तीमा 6 महिनाको पछि मात्रै दोस्रो सेसनको हामीले ट्रान्सप्लान्ट गर्दछौँ। अहिले चाहिँ हामीले फ्रन्टमा मात्रै ट्रान्सप्लान्ट गर्न गइरहेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू हेयरलाइन र पछाडिको मैले कसरी डिजाइन गरेको छु। अब यो पेपर लगेर तपाईँहरूले त्यो जुन हामीले डिजाइन गरेको त्यहाँ लाने र लाइन एउटा कोर्ने देख्नुहुन्छ तपाईँहरूले, लाइन कोर्ने र यो कोरिएको लाइन चाहिँ एउटा ग्रिड पेपर जसको एरिया 1 सेन्टिमिटर स्क्वायर पर एउटा 1 सेन्टिमिटर स्क्वायर हुन्छ एउटा बक्स, त्यस्तो खालको ग्रिड पेपरमा लगेर तपाईँहरूले राख्ने मैले राखेको छु र एरिया क्यालकुलेसन गरेको छु। सबभन्दा फ्रन्टमा चाहिँ यसमा कस्तो हुन्छ भने सबभन्दा फ्रन्टमा अगाडिको लाइन जो हेयर लाइनमा चाहिँ हामीले करिब करिब 40देखि 45 ग्राफ्ट पर सेन्टिमिटर स्क्वायर अथवा 1 सेन्टिमिटर स्क्वायरमा 40देखि 45वटा ग्राफ्ट हामीले हाल्छौँ। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ अगाडिको एरिया टोटल 32 सेन्टिमिटर स्क्वायर आयो। मैले यहाँ 45 ग्राफ्ट पर सेन्टिमिटर स्क्वायरको हिसाबले चाहिँ डेन्सिटी दिएको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ मैले 1440वटा फ्रन्टमा कपाल लाग्ने रहेछ। बिचको एरियामा 36 सेन्टिमिटर स्क्वायर, 36 सेन्टिमिटर स्क्वायर आएको छ। त्यहाँ मैले 30 ग्राफ्ट्स पर सेन्टिमिटर स्क्वायरको हिसाबले डेन्सिटी दिएको छु। त्यहाँ 1085वटा ग्राफ्ट लाग्ने रहेछ र सबभन्दा पछाडि 57 सेन्टिमिटर स्क्वायर आएको छ। त्यहाँ पनि मैले 30 पर सेन्टिमिटर स्क्वायर अथवा 30 ग्राफ्ट पर सेन्टिमिटर स्क्वायरको हिसाबले डेन्सिटी दिएको छु। टोटल 1710, 1710 ग्राफ्ट आएको छ। सबैलाई एड गर्दाखेरि 4235 अथवा 4235वटा ग्राफ्टहरू चाहिँ उहाँको फ्रन्टदेखि पछाडिसम्म त्यो मैले जुन देखाएको छु त्यो एरियासम्म ट्रान्सप्लान्ट गर्दाखेरि लाग्ने रहेछ भन्ने हामीले बुझौँ। र यो अप्टिमम डेन्सिटी हो, यसको रिजल्ट एकदमै राम्रो आउँछ। यो अप्टिमम डेन्सिटी मैले चाहिँ यो केसमा दिएको छु। तपाईँहरूले पनि यसै गरी एउटा रफ इस्टिमेसन निकाल्न सक्नुहुन्छ, आफूलाई कति ग्राफ्ट लाग्छ भनेर एउटा रफ इस्टिमेसन गर्न सक्नुहुन्छ। यो एकदम रफ इस्टिमेसन मात्रै हो, 200-500 ग्राफ्ट तलमाथि पर्न सक्छ। तर यदि तपाईँलाई मैले मेरो स्टाइलले एउटा रफ एउटा क्यालकुलेसन गर्दाखेरि 2000 ग्राफ्ट आउँछ भने तपाईँलाई कसैले पनि यो एरियामा 4000 ग्राफ्ट आउँछ भनेर कसैले पनि भन्न सक्दैन। तपाईँहरूलाई एउटा रफली चाहिँ यसमा चाहिँ एउटा आइडिया चाहिँ यो मेथडबाट चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले। म आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला तपाईँहरूलाई कपाल प्रत्यारोपण गर्दाखेरि कति ग्राफ्ट लाग्छ भन्ने एउटा रफ इस्टिमेसन तपाईँहरूले कसरी निकाल्ने। यदि तपाईँहरूलाई कपाल प्रत्यारोपण सम्बन्धी अथवा कपालको कुनै पनि कपाल झरेको समस्या अथवा कपाल सम्बन्धी कुनै पनि प्रकारको जानकारी चाहिएमा मेरो च्यानल छ युट्युबमा, प्रश्नहरू राख्न सक्नुहुन्छ अथवा मेरो फेसबुक च्यानल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ अथवा म कार्यरत clinic Radiant Skin Care and Hair Transplant Center Samakhusi काठमाडौँमा छ, त्यहाँ तपाईँहरूले फिजिकल्ली मिट गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ मलाई र आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ। नमस्ते।